तपाईँको औपचारिक रूपमा यो हैन, यो आर्थिक टपिक सिधेपछि त्यस पछाडि तपाईँको 6-7 मा अरू कुनै एउटा टपिक, अर्को टपिक कुनै राखौँला या त हुँदै हुँदैन। क्लास भनेको तपाईँको एक टाइम मात्रै जिकेको हुन्छ। अब ओन्ली वान टाइम 1.5 घन्टाको क्लास गराउँछु, कुरा सिधै हो। ल ल हेर्नु त, ल दिगो विकास र वातावरण साथीहरूले भनिसक्नु भएको छ, दिगो विकास र वातावरण। अब साथीहरूको कुरा म काट्न सक्दिनँ। हेर्नु, दिगो विकास र वातावरण यो टपिक पनि धेरै मिठो टपिक छ गाइज। दिगो विकास र वातावरण भनेको एकदम रमाइलो, एकदम मिठो, एकदम बुझ्ने खालको टपिक। सो यो टपिकलाई हामीले एकदम मजाले इन्जोय गर्दै पढ्नु पर्यो। हेर्नुहोस् त, दिगो विकास र वातावरणमा हामीले बुझ्नुपर्ने केही कुराहरू के छ भन्दाखेरि गाइज, जसरी हेर्नु त, सबभन्दा पहिला यो दिगो विकास के हो त भन्दाखेरि हेर्नु, जसरी दिगो विकास भनेको सिधा कुरा लङ लास्टिङ डेभलपमेन्ट हो कि, लङ लास्टिङ डेभलपमेन्ट। दिगो विकास भनेको लङ लास्टिङ डेभलपमेन्ट हो हैन, लामो विकास, दिगो विकास। त्यस पछाडि भनेको यसलाई पुस्तान्तरण विकास पनि भन्छौँ हामी, पुस्तान्तरण विकास। पुस्तान्तरण विकास भनेको नानी रेकर्ड गर न, पुस्तान्तरण विकास। दिगो विकास भनेको पुस्तान्तरण विकास हो, यो लङ लास्टिङ डेभलपमेन्ट हो, पुस्तान्तरण विकास हो दिगो विकास है त। अब यो दिगो विकासलाई सम्झिँदाखेरि सिधा कुरा के बुझ्ने भन्दाखेरि मतलब यस्तो कि दिगो विकास भनेको टिकाउ विकास हो कि, टिकाउ, टिकाउ त्यसरी बुझ्ने, त्यो एउटा वर्डहरूसँग मात्र बुझ्ने। अर्को भनेको अब हेर्नु त, ब्रुटल्यान्ड कमिसनको डिफिनेसन के छ भन्दाखेरि हेर्नु, विकास निर्माणको कार्य सम्पन्न गर्दा, विकास निर्माणको कार्य सम्पन्न गर्दा, विकास निर्माणको कार्य सम्पन्न गर्दा भावी पुस्ताको
देख्ने है सर, त्यति बेला क्लासमा है न जमे देख्ने।
भावी पुस्ताको आवश्यकतासँग, भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नु दिगो विकास हो, परिपूर्ति गर्नु दिगो विकास हो। यो डिफिनेसन भनेको ब्रुटल्यान्ड कमिसन आयोगको ब्रुटल्यान्ड कमिसन अनुसार हो। ब्रुटल्यान्ड कमिसन, ब्रुटल्यान्ड कमिसनको अनुसार तपाईँको यो डिफिनेसन हेर्नु त, तपाईँले धेरै कुरा बुझ्नु पर्दैन गाइस। सिधा कुरा के हो भन्दाखेरि दिगो विकास सस्टेनेबल डेभलपमेन्ट भनेको लङ लास्टिङ डेभलपमेन्ट हो, लङ टाइमसम्म, लामो समयसम्म चलिरहने विकास भनेको दिगो विकास हो। सिधा कुरा बुझ्ने, लामो समयसम्म चलिरहने विकास भनेको कस्तो विकास हो भन्दाखेरि दिगो विकास हो, त्यसरी तपाईँले बुझ्ने हैन। यो भनेको पुस्तान्तरण विकास हो, टिकाउ विकास भन्दा नै भयो। सो विकास निर्माणको कार्य सम्पन्न गर्दा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नु के हो त? दिगो विकास हो। सो लङ लास्टिङ डेभलपमेन्ट हो, पुस्तान्तरण विकास हो, टिकाउ विकास हो। सो विकास निर्माणको कार्य सम्पन्न गर्दा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नु के हो त? दिगो विकास हो। मतलब कुनै पनि कार्य सम्पन्न गर्दाखेरि हैन, कुनै पनि कार्य सम्पन्न गर्दाखेरि जुन आउने जेनेरेसन छ त्यसको आवश्यकतासँग सम्झौता नगरिकन आफ्नो जुन जेनेरेसन छ त्यसको पनि आवश्यकता परिपूर्ति गर्नु के हो त? दिगो विकास हो। मतलब तपाईसँग यदि 10 रुपियाँ छ भने तपाईँ पनि खानु र त्यहाँबाट केही बचाएर आफ्नो बालबच्चाको लागि पनि राख्नु, that is sustainable development. यो होइन 10 रुपियाँ छ 10को 10 खाइहाल्ने, यो होइन कि 10 रुपियाँ छ 10को 10 छोरेको लागि राखिदिने, आफू गरिबीको जिन्दगी जिउने, त्यो पनि भएन। पोइन्ट के हो भन्दाखेरि अब हेर्नु, मेन के हो, जसरी तपाईँको अब बच्चा समझदार रहन्छ भने बाउको पैसालाई एकदम सेफली राखिदिन्छ, नाच समझ भने उडाइदिन्छ नि त्यो पैसालाई पनि हैन। सो त्यो कुरा हो। त्यही भएर यो दिगो भनेको लङ टर्मको बारेमा सोच्ने कुरा भयो, सिधा कुरा बुझ्ने। सो विकास निर्माणको कार्य सम्पन्न गर्दा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नु के हो त भन्दाखेरि दिगो विकास हो। यो डिफिनेसन भनेको ब्रुटल्यान्ड कमिसनको भयो। यो तिनवटा डिफिनेसन दिमागमा राख्नु होला, अरू एक्स्ट्रा कुरा दिमागमा राख्नु परेन। दिगो विकासको जुन आयाम छ, दिगो विकासको आयाम कतिवटा छ भन्दाखेरि तिनवटा छ, हैन? एसई सम्झिने गाइस, एसईई, हैन? तिनवटा आयाम छ। जसरी सोसल भयो, सामाजिक, सोसल, एसईई सोसल भयो। त्यसपछि तपाईँको के भयो त?
देखिछु भनेर।
इकोनोमिक, इन्भाइरोमेन्टल,
या हिरी उबला एहिमे से गोल हेते ते वही चोद।
इन्भाइरोमेन्टल भयो, मतलब तपाईँको सामाजिक भयो, सामाजिक, इकोनोमिक आर्थिक, अनि तपाईँको वातावरणीय, वातावरणीय, यो तिनवटा भयो। हेर्नु त, दिगो विकासको आयामलाई सम्झिँदाखेरि दिगो विकासको जम्मा कतिवटा आयाम छ भन्दाखेरि तिनवटा आयाम छ। एउटा भनेको सोसल, अर्को भनेको इकोनोमिक, तेस्रो भनेको इन्भाइरोमेन्टल। मतलब सिधा कुरा भन्दाखेरि सामाजिक, आर्थिक र वातावरणीय, सामाजिक, आर्थिक र वातावरणीय गरेर दिगो विकासको जम्मा तिनवटा आयाम। दिगो विकासको जुन आयाम छ तलका मध्ये कुन दिगो विकासको आयाम अन्तर्गत पर्दैन भन्दाखेरि यो सोसल, इकोनोमिक एन्ड इन्भाइरोमेन्टल, यो तिनवटा भनेको दिगो विकास को आयाम अन्तर्गत पर्ने अन्तर्गत यो तिनवटा पर्छ भनेको तपाईँले बुझ्ने, सोसल, इकोनोमिक एन्ड इन्भाइरोमेन्टल। अब सिधा कुरा भन्दाखेरि यो डायग्राममा पनि यसलाई बनाउँदाखेरि तपाईँले हेर्नु त, यो सोसल एउटा बनाइदिनु, एउटा भनेको इन्भाइरोमेन्टल भयो, अर्को भनेको इकोनोमिक भयो, हैन, यस भयो, अर्को भनेको ई भयो, अर्को भनेको ई भयो, यो भनेको बिच, यो बिचको भनेको तपाईँको के हो त? यो बिचको भनेको यो भनेको दिगो विकास भयो, दिगो विकास फिगर 1। दिगो विकासको जुन एजेन्डा छ, दिगो विकासको एजेन्डा, दिगो विकासको एजेन्डा, दिगो विकासको एजेन्डा भनेको 2060 बिएसमा ल्याएको थियो, 2060 बिएसमा ल्याएको थियो, ल्याइएको थियो, 2060 बिएसमा तपाईँको ल्याइएको थियो भनेको तपाईँले बुझ्ने दिगो विकासको एजेन्डा, हैन। त्यस पछाडि तपाईँको दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता, दिगो विकास, दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता, शब्दको प्रथम प्रयोगकर्ता, दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता भनेको बारबारा वार्ड, बारबारा वार्ड। दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता भनेको बारबारा वार्ड भनेको कुन देशको नागरिक भन्दाखेरि बेलायत। बारबारा वार्ड कुन देशको नागरिक भन्दाखेरि बेलायतको नागरिक हुनुहुन्छ बारबारा वार्ड। त्यसरी बुझ्ने। दिगो विकास शब्दको प्रथम प्रयोग कसले गरे त भन्दाखेरि बारबारा वार्डले गरे। दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता भनेको बारबारा वार्ड भयो। त्यसरी टक्क बुझ्ने कुरालाई। ऊ भनेको कुन देशको नागरिक त? भनेको बेलायतको नागरिक, त्यसरी बुझ्ने। अब हेर्नु, जसरी यो भनेको बेसिक कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। अब अर्को कुरा तपाईँले यसमा के बुझ्नु भन्दाखेरि गाइज, यो दिगो विकासको जुन हैन एजेन्डाहरू छ, त्यस पछाडि दिगो विकासको जुन अरू पनि आयाम, यसको तपाईँको जुन विकास क्रम छ त्यसको बारेमा हामीले मुख्य कुरा बुझ्नु पर्यो। सो यति कुरा तपाईँले माथिको कुरा यदि तपाईँ बुझिसक्नुभयो भन्दाखेरि यो लेख्नुहोस् त, दिगो विकासको विकास क्रम, दिगो विकासको विकास क्रम लेख्नुभन्दा पहिला एउटा स्लोगनबाट जाओस् त। We don't have a plan B, we don't have a plan B because there is no plan B, because there is no plan B. We don't have a plan B because there is no plan B. Who said this? किसने बोला है? कौन है वो? वान की मुन। वान की मुनले यो महान विचार राखेको थियो। We don't have a plan B. We don't have a plan B because there is no plan B. कसले भनेको भन्दाखेरि वान की मुनले भनेको, we don't have a plan B because there is no plan B. कसले भनेको हो भन्दाखेरि वान की मुनले भनेका हुन्। अब हेर्नु, अब लेख्दा मजाले लेखौँ त गाइज, एकदम फ्रेस भएर।
हैन, 1970 एडीमा दिगो विकासको अवधारणागत सुरुवात, दिगो विकासको अवधारणागत सुरुवात, नर्मल कन्सेप्ट आएको थियो दिगो विकासको, विचार मात्रै आएको थियो, विचार। त्यस पछाडि 1971 एडीमा दिगो विकास सम्बन्धी हेलसिङ्की सम्मेलन, हेलसिङ्की सम्मेलन भएको थियो, दिगो विकास सम्बन्धी हेलसिङ्की सम्मेलन 1971मा। अब हेर्नु 1972 जुन 5 देखि 16 सम्म, 1972 जुन 5 देखि 16 सम्म स्टकहोम सम्मेलन भएको थियो। स्टकहोम सम्मेलन तपाईँको 1972 जुन 5 देखि 16, 1972 जुन 5 देखि 16 सम्ममा स्टकहोम सम्मेलन भएको थियो। 1970मा दिगो विकासको अवधारणाको सुरुवात आएको थियो। 1971मा हेलसिङ्की सम्मेलन, 1972 जुन 5 देखि 16मा स्टकहोम सम्मेलन भयो, हैन। त्यस पछाडि तपाईँको 1972 जुन 5मा युएनइपी को स्थापना भयो। युएनइपी को स्थापना, United Nation Environment Programme, United Nation Environment Programme, United Nation Environment Programme UNEP को स्थापना भएको हो। यसको हेड क्वार्टर भनेको केन्याको नैरोबी, केन्या देश भयो हैन, केन्याको नैरोबी, केन्याको नैरोबीमा तपाईँको यसको के छ त हेड क्वार्टर छ। युएनइपी को स्थापना भयो, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम, यसको हेड क्वार्टर भनेको केन्याको नैरोबी, प्रधान कार्यालय भनेको केन्याको नैरोबीमा छ। 1972 जुन 5मा स्थापना भएको हो। 1980 एडीमा औपचारिक रूपमा दिगो विकासको अवधारणा आएको छ। 1983 एडीमा तपाईँको के भएको भन्दाखेरि ब्रुटल्यान्ड कमिसनको गठन भएको हो। ब्रुटल्यान्ड कमिसनको गठन भएको हो। ब्रुटल्यान्ड कमिसनको गठन भएको 83मा। महासभाको 38औं बैठक, महासभाको 38औं बैठक जसको अध्यक्षता नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड, नर्वेकी PM Gro Harlem Brundtland, Gro Harlem Brundtland, Gro Harlem Brundtland अध्यक्षता नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डले गरेकी। ब्रुटल्यान्ड कमिसनको गठन, महासभाको 38औं बैठक, अध्यक्षता नर्वेकी PM Gro Harlem Brundtland. 1987मा our common future नामक प्रतिवेदन पेश। Our common future नामक प्रतिवेदन पेश। Our common future नामक प्रतिवेदन पेश। 1992 जुन 3 देखि 14 अर्थ समिट, पृथ्वी सम्मेलन भएको, पृथ्वी सम्मेलन। अर्थ समिट भनेको 1992 जुन 3 देखि 14 मा अर्थ समिट भएको हो। कहाँ त भन्दाखेरि ब्राजिलको रियो the जेनेरियोमा, ब्राजिलको रियो the Janeiro, Rio the जेनेरियोमा, ब्राजिलको रियो the जेनेरियोमा तपाईँको के भएको हो भन्दाखेरि अर्थ समिट भएको 1992 जुन 3 देखि 14 ब्राजिलको रियो the जेनेरियोमा, जम्मा 178वटा देश सहभागी थिए, 178वटा देश सहभागी, जसमा नेपालबाट सहभागिता को हुनुभएको थियो त? गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला। नेपालबाट सहभागिता भनेको गिरिजा प्रसाद कोइराला हुनुभएको थियो। 1992 जुन 3 देखि 14 अर्थ समिट पृथ्वी सम्मेलन ब्राजिलको रियो the जेनेरियोमा यो भएको थियो। 1987 यदि our common future नामक प्रतिवेदन पेश गरेका 1992 जुन 3 देखि 14 मा गिरिजा प्रसाद कोइराला 178 कन्ट्रिज आबद्ध। यसले तपाईँको अर्थ समिटमा हैन, यो भनेको तपाईँको आयोजना, यो पृथ्वीकै सबभन्दा ठुलो सम्मेलन हो। आयोजना गर्ने सङ्गठन, आयोजना गर्ने सङ्गठन, आयोजना गर्ने सङ्गठन भनेको युएनइपी, युएनइपीले आयोजना गरेका हुन्। त्यसरी बुझ्ने 1992 जुन 3 देखि 14। त्यस पछाडि तपाईँले के बुझ्ने भन्दाखेरि यसले तपाईँको चारवटा कुरालाई बढी जोड दिएको थिए, चारवटा चिजलाई बढी जोड दिएको थिए। एउटा भनेको तपाईँको एजेन्डा 21, एकदम बिस्तारै लेखौँ ल, धरफर नगरौँ गाइज। एजेन्डा 21, अर्को भनेको तपाईँको हैन क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज जलवायु परिवर्तन, agenda 21 climatic change, biodiversity, biodiversity हैन, forest conservation, forest conservation, forest conservation. So यति कुरा तपाईँले पहिला बुझ्नु पर्यो मेन। ल के अरे बोर्ड क्लियर छैन हो र गाइज? बोर्ड क्लियर छैन हो? बोर्ड क्लियर छैन हो गाइज? के हो कुरा? बोर्ड त क्लियर छ त। भन्नुहोस् त कहाँ दिक्कत भइरहेछ? बेला बेला क्लियर छैन सर हो र? अनि यति क्लियर, अब योभन्दा धेरै क्लियर लेख्यो भने त फेरि एचडी भयो, यो त हार्ड एचडी हो त गाइज। ए हो र? अब पहिला मोबाइललाई ठिक गर भाइ, ल बोर्ड क्लियर छ, यो तिम्रो विचारले यिनीहरूको यहाँ पुरा क्लियर देखिन्छ, यहाँ मोबाइलमा यहाँ मेरो क्लियर छ होइन। सो मजाले सुन्ने ल। यो चारवटा भनेको तपाईँको होइन मुख्य एजेन्डा भयो, agenda 21, climatic change, biodiversity, forest conservation. यो भनेको चारवटा एजेन्डा हो, यसलाई तपाईँले सम्झिनु पर्यो। ल पहिला मजाले लेखौँ ल। केटाहरूको विचार के लिइहाले होइन, केटाहरू त पुरै भावनामा डुबिहाल्यो यार। छैन क्लियर सर हो र? होइन, यस्तो हो कि तपाईँको बोर्ड क्लियर नहुनुको तपाईँको मेन कारण भनेको इन्टरनेटको होला कि। हाम्रो ठिक छ, हाम्रो तर्फबाट ठिक हो होइन, बाँकी अब अरू कुरा तपाईँ गर्नु न, तपाईँको के हो दिनरात। ल यार म फेरि तपाईँले सुरुदेखि यसको बारेमा भने है त होइन। ल ल ल ठिकै छ, केटाहरूको धेरै कुरा सुन्नु हुँदैन, धेरै कुरा सुन्यो भने फेरि जिन्दगीमा धेरै एक्सपेक्टेसन राख्न थाल्छ कि केटाहरूले। धेरै कुरा सुन्न थाल्यो भने जिन्दगीमा धेरै एक्सपेक्टेसन राख्न थाल्छ अनि तनाव हुन्छ जिन्दगी। यहाँ त गाइज मैले यहाँ सुरुदेखि केही कुरा पढाएको छु, त्यो मजाले ध्यान दिएर सुनौँ, मजाले बुझौँ होइन। यो दिगो विकास भनेको लङ लास्टिङ डेभलपमेन्ट हो गाइज। लङ लास्टिङ डेभलपमेन्ट भनेको सस्टेनेबल डेभलपमेन्ट हो। यो भनेको पुस्तौँ पुस्तासम्म चल्ने पुस्तान्तरण विकास भनेको दिगो विकास हो। यो भनेको टिकाउ विकास, खपत नहुने विकास, टिकाउ विकास दिगो विकास हो। According to Brundtland Commission 1983, according to Brundtland Commission 1983, what is sustainable development question आयो भने विकास निर्माणको कार्य सम्पन्न गर्दा, भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नु के हो? दिगो विकास हो। दिगो विकासको आयाम जम्मा कतिवटा? तीनवटा। कुन कुन? Social, economic and environmental. Social, economic र इन्भाइरोमेन्टल भनेको जम्मा कतिवटा भन्दाखेरि तीनवटा। सोसल, इकोनोमिक र इन्भाइरोमेन्टल जम्मा तीनवटा आयाम भयो। यो तीनवटा आयाममा यो सामाजिक हुनु पर्यो, आर्थिक हुनु पर्यो र वातावरणीय पनि हुनु पर्यो। That is the what? Sustainable development. We don't have a plan B because there is no plan B. यो बिच महान विचार कसरी राखेको थियो त? वान की मुनलाई सम्झिहाल्नु, कुरा सिधिहाल्यो। दिगो विकासको एजेन्डा कहिले ल्यायो त भन्दाखेरि 2060 बिएसमा ल्यायो। दिगो विकासको जुन एजेन्डा छ कहिले ल्यायो? 2060 बिएसमा ल्याएको थियो। दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता भनेको बारबारा वार्ड हो। दिगो विकास शब्दको प्रथम प्रयोग कसले गरे त भन्दाखेरि बारबारा वार्डले गरे। उहाँ कुन देशको नागरिक? उहाँ भनेको बेलायतको नागरिक। दिगो विकासको विकास क्रमलाई सम्झिँदाखेरि 1970मा दिगो विकासको अवधारणागत सुरत नर्मल कन्सेप्ट आएको थियो। 1970मा दिगो विकासको एउटा नर्मल जुन कन्सेप्ट हुन्छ त्यो आएको थियो। 1971मा तपाईँको हेलसिङ्की सम्मेलन जुन तपाईँको फिनल्यान्डमा छ, दिगो विकाससँग सम्बन्धित तपाईँको हेलसिङ्की सम्मेलन कहिले भयो भन्दाखेरि सुन न, केही क्लियर देखाउँदैन त म के गर्नु त्यो भन तपाईँलाई। मानव तिम्रोमा केही क्लियर छैन भने यसमा म के गर्न सक्छु त्यो भन। यसमा मेरो केही छ? यसमा त मेरो केही छैन नि त, किनभने यता क्लियर छ कि र हाम्रो यो पनि किनभने मेरोमा त छ त हो। त्यही भएर राम्रो आफ्नै चेक गर्ने कि मेरो भाइ। ल ल ल, त्यो कुरामा बेकारको कुरा डिस्कस नगर्ने। ल यहाँ चुपचाप यहाँ शान्त भएर सुन्ने हो। ल क्लियर छैन भने नेट ठिक गर्ने होइन, खर्च बर्च गर मेरो भाइ। खर्चै गरिदियो भने कसरी हुन्छ? शिव चर्चामा खर्च हुनु पर्यो कि। 60 60 खालि खालि पिडिएफको लागि मरिरहेछ, रेकर्डेड भिडियोको लागि मरिरहेछ। के गर्छौ यिनीहरू विद्यार्थीहरू? ए तिमीहरू जिन्दगीमा लोकसेवा पढेछ नि क्या? मतलब के गर्ने त कि त्यो रेकर्डेड भिडियो लिएर के गर्ने, पिडिएफ लिएर के गर्ने? अब हरेक कुरा मानौ पिडिएफ दिइहाल्छु, केही पढाउँदिनँ भने भइहाल्छ त। यहाँ मजाले पढाइरहेको छु, मजाले भनिरहेको छु, मजाले हरेक कुरा जब लेखाइ नै दियो भने पुगेन त। अनि त्यो विचार गर्नुपर्छ नि त गाइज। मजाले सुन्ने, विचार गर्ने, पिडिएफको कुरा पछि गर्ने। पिडिएफ चाहियो, यो चाहियो, कुनै दिन गुरुकुलै चाहियो भनिदिनु होला। होइन सर, यो होइन होइन, तपाईँ अहिले सार्नु, अहिले बुझ्नु। म 10 चोटिमा होइन 2 घन्टा पढाउँछु म, दिक्कतको विषय भएन, टाइमको केही तनाव छैन। तपाईँहरू मेरो आफ्नो प्योर विद्यार्थी हुनुहुन्छ। प्योर विद्यार्थीको लागि मेरो जान हाजिर छ। जान प्राण दुइटै दिइहाल्छु तपाईँको लागि म। फेरि जान पनि दिन्छु, प्राण पनि दिन्छु, एकैचोटि फेरि दुइटै होइन। पोइन्ट के हो भन्दाखेरि अनि कि फिजिकल क्लासमा जाँदाखेरि के गर्नुहुन्छ तपाईँहरू भन्नु त? त्यहाँ गएर एक दिन बुझ्नुहुन्छ, अर्को दिन सार्नुहुन्छ त। यो अनलाइन क्लासलाई तपाईँ फिजिकलवाला फिल गर्नुहोस्। मेरो त इच्छै छ कसैलाई भिडियो नदिउँ के, तर केटाहरूलाई माया लाग्छ भन्छ कि सर दिइहाल्नु पर्यो, केटाहरू तपाईँको लागि दिएको। मेरो इच्छा के छ भन्दाखेरि भिडियो सिडियो केही नदिने, जसको छुट्यो त छुट्यो। अब पढ्न आएको छ नि फिजिकल क्लास जाँदाखेरि भिडियो माग्छौ त। अनि यहाँ यो यति बेला सिरियस हुनु पऱ्यो नि त। कोही आउँछ, कोही ग्रुप क्लासमा आयो फेरि लेफ्ट भइहाल्छ। यहाँ हेर्नु न, जम्मा कतिजना छ अहिले? 28 जना छ होइन ग्रुपमा। जम्मा विद्यार्थी भनेको 90 जना छ। अब हेरौँ न, यो लेफ्ट भइरहेछ त। अनि कसरी यसरी यसरी गरेपछि अब त्यो त बिग्रियो नि कुरा होइन। दुइटै काम हुँदैन नि, त्यही भएर त रातिमा गरिदिएको, मोर्निङ सोर्निङ नगर्ने, रातिमा गर्ने। 8 बजी त सब चिल रहन्छ। हुँदैन हुँदैन, मिल्दैन रेकर्डिङ भिडियो। ल रेकर्डेड सेकर्डेड मिल्दैन। ल हुन त म त दिइरहेको छु होइन, तर मेरो इच्छा त छैन कि रेकर्डेड दिने होइन। ल त्यही भएर कुरा सुन्ने। ल रेकर्डेड चाहियो, यो चाहियो, कुरा सुन्दैन नि। ल यहाँ कुरा सुन्ने पहिला। 1972 जुन 5 देखि 16 सम्म तपाईँको एउटा सम्मेलन भएको थियो जसको नाम थियो स्टकहोम सम्मेलन। स्टकहोम सम्मेलन भनेको 1972 जुन 5 देखि 16 सम्म भएको थियो है त। स्विडेनमा भएको थियो सम्मेलन। स्टकहोम सम्मेलन कहाँ भएको थियो त? स्विडेन। स्टकहोम सम्मेलन स्विडेनमा भएको थियो। 1972 जुन 5मा युएनइपीको स्थापना भएको हो। United Nation Environment Programme, United Nation Environment Programme युएनइपीको स्थापना भएको हो। अनि तपाईँको यसको हेड क्वार्टर कहाँ छ भन्दाखेरि केन्याको नैरोबीमा छ। यसको हेड क्वार्टर कहाँ छ भन्दाखेरि केन्याको नैरोबी। सो तपाईँले यसरी बुझ्ने।
औपचारिक रूपमा दिगो विकासको अवधारणा कहिले आयो त? 1980मा आयो। औपचारिक रूपमा दिगो विकासको अवधारणा 1980मा आयो। 83मा तपाईँको ब्रुटल्यान्ड कमिसनको गठन भयो। महासभाको 38औं बैठकबाट अध्यक्षता नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डले गरेकी थिइन् है। 87मा तपाईँको our common future नामक प्रतिवेदन पेश गरेका थिए। 1992 जुन 3 देखि 14मा अर्थ समिट पृथ्वी सम्मेलन भएको थियो। कहाँ भयो त? ब्राजिलको राजधानी रियो the जेनेरियोमा। 178 सहभागी भएका थिए। नेपालबाट सहभागी भनेको गिरिजा प्रसाद कोइराला हुनुभएको थियो। आयोजना गर्ने सङ्गठन भनेको युएनइपी हो। र यसले तपाईँको जम्मा कतिवटा भन्दाखेरि एजेन्ट चारवटा कुरामाथि बढी जोड दिएका थिए। कुन कुन त? यो, यो, यो अनि यो। Agenda 21, climatic change, biodiversity, forest conservation जस्ता कुराहरूमा तपाईँको के गरेको थियो त? यो अर्थ समिटमा बढी जोड दिएको थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो गाइज। सो यो भनेको के हो त? बेसी कुराहरू छ। यति कुराहरू तपाईँले मजाले के गर्नु पर्यो? सम्झिनु पर्यो। र सुन्नुहोस्, आर्थिक टपिक जुन तपाईँले 6 बजेदेखि जुन हेरिराख्नु पढिराख्नु भएको छ नि, हो 6 देखि 7 जुन तपाईँको आर्थिक टपिक छ, हो आर्थिक टपिक पहिला मजाले सकाउनु। आर्थिक टपिक तपाईँको सिधिसके पछाडि या हुन्छ भने आर्थिक पनि चलोस् र यो पनि चलोस्, दुइटै चल्छ, दिक्कतको विषय भएन। आर्थिक पहिला मजाले सकाउनुहोस् र पढिसकेको कुराहरू मजाले तपाईँहरू याद पनि गर्नुहोला हैन। र यो रेकर्डेड सेकोर्डेडको चक्करमा नपर्नु धेरै। हुन त म तपाईँलाई पठाइदिन्छु ग्रुपमा, यो भाइले गर्दैछ तपाईँको यो हैन, जतिजना त्यहाँ हुनुहुन्छ त्यो ग्रुपमा तपाईँको लगभग टेलिग्राममा जतिजना खुलेको छ त्यो ऋषभ भन्ने भाइ छ कि त्यसलाई तपाईँ म्यासेज गर्नु होला, केही कुरा रहन्छ भने रेकर्डेडको लागि हेर्नु। रेकर्डेड दिन मलाई केही दिक्कत छैन, रेकर्डेड भिडियो रहन्छ नि त मलाई राखेर म के गर्छु, आफ्नै भिडियोमा हेर्छु त, आफ्नै भिडियो दिनभरि हेरेर के गर्ने हैन, त्यो रहन्छ त्यहाँ। तर रेकर्डेड भिडियो तपाईँको बढीमा ध्यान नदिनु कि तपाईँ क्लासमै गर्नु न यार, अहिले लेन सेन त्यतिकै पनि बढी कट्दैन हैन, वाइफाई रहन्छ, डाटा रहन्छ, मजाले हेर्ने, मजाले पढ्ने, मजाले सुन्ने। जुन मजा तपाईँको यसरी क्लास भएकोमा छ त्यो मजा रेकर्डेडमा छ त। रेकर्डेड भिडियो त युट्युबमा भरेको छ त, मेरै च्यानलमा तपाईँको लगभग हरेक धेरै भिडियोहरू छ त, त्यहाँबाट पनि हेर्दा भयो, त्यसरी त हुँदैन। यहाँ भनेको हरेक क्लास तपाईँको हुन्छ त मजाले। सो यो कललाई, यो क्लासलाई इन्जोय गर्ने। त्यसमा आउँदैन, टेलिग्राममा ग्रुपमा आउँदैन। टेलिग्राममा त्यो भाइले लिङ्क पठाएको मैले हेरेको थिएँ होइन, त्यो लिङ्क पठाएको रहेछ, अनि त्यो लिङ्कमा जोइन हुने, जसलाई अप्ठ्यारो भइरहेछ त्यो भाइलाई कल गर्ने, मलाई नकल गर्ने, मलाई कल नगर्ने, त्यो भाइलाई, टेक्निकल भाइलाई कल गर्ने, किनभने मलाई नकल गर्नु होला त्यस्तो कुराहरूको लागि। त्यसको नम्बर म ग्रुपमा हालिदिन्छु ल, त्यसको नम्बर म ग्रुपमा हालिदिन्छु। त्यो ग्रुपमा छ त, त्यो कुरा एड छ त, त्यो टेक्निकल हो, त्यसले त्यो मिलाउँछ कुराहरू। अब भोलि सायद आइहाल्छ त्यो भाइ, अनि आएपछि त्यो एकदम मजाले स्मुथली तपाईँलाई हरेक कुराहरू त्यो गर्ने काम गरिदिन्छ। र सुन्नु, यो तपाईँको आर्थिक टपिक तपाईँले आज क्लास लिनुभयो कि नै? कतिजना लिनुभयो त आर्थिक टपिकको क्लास आज तपाईँले लिनुभयो कि नै? आर्थिक टपिकको क्लास, आर्थिक टपिक जुन तपाईँको 6 देखि 7 मा लिएको विद्यार्थीहरू हात त्यो गर्नु त, यस यस गरेर लेख्नु त कमेन्टमा। नो, अब लिनु पर्यो, नो भन्छ रे लुच्चा, अनि लिनु पर्यो नि त। पूजा ठाकुर, पूजा ठाकुर मेरो प्यारी विद्यार्थी, तिमी क्लास नलिनुको विशेष कारण नानी त्यही त भनेको के होइन, यस्तो के बुढाको स्टाइल हार्ड छ फेरि होइन, तर होइन ठिकै छ, ठिकै छ। 20,000 त कम हो भाइ, तेरो दाइलेसँग अहिले 30,000 छ अहिलेको अहिले, बुढाले कम भन्नुभयो होइन, मेरो दिमागमा कमसेकम 30,000 होला, त्योभन्दा कम त के होला यार होइन। तर मैले भन्न खोजेको के भन्दाखेरि कि क्लासहरू जे छ होइन, अब दिग्गज मान्छेहरू क्लास दिइरहेको छ भने क्लास त लिनुपर्ने हुन्छ होइन। तपाईँ कहाँ नि जति लिङ्क जान्छ नि त्यो लिङ्कहरूलाई इन्जोय गर्नु के, स्मार्ट मान्छेको काम त्यो भाइ। यति सेवा सुविधा मिलाइदिइरहेको छु अनि तब पनि तिमीहरू तनावमा हुन्छौ भने कसरी जिन्दगी कट्छ भन त। त्यो पललाई जिउने नि त राजा, के हो त, त्यतिकै रूपमा बस्नुभन्दा राम्रो त लिङ्कहरू जान्छ, टाइम टाइममा इन्जोय गर्ने, क्लासलाई सुन्ने बुझ्ने, केटाहरू आफ्नो डान्स हेराउँछ, नाचेको कुराहरूलाई इन्जोय गर्ने, त्यही त हो जिन्दगी। अब एउटा क्लास, मेरो क्लास त तपाईँ रेगुलर रूपमा 8 बजेदेखि पाइहाल्नुहुन्छ। अब के गरौँ, सन्डेदेखि म रेगुलर रूपमा 8देखि गरिदिउँ कि अब कन्टिन्यू गरिदिउँ भन्नुहोस्? आर्थिक पछि म गरिदिन्थेँ कि जस्तो लाग्यो मलाई। टाइम सेड्युल मिलेन सर, टाइम सेड्युल एकदम राम्रो छ, आउँदैछ अहिले त के भएको छैन, कन्टिन्यू गरिदिनु सर। ल ल, यो टाइममा 8 बजेदेखि तपाईँ कन्टिन्यू रहन्छ क्लास है, 8देखि 9 रहन्छ त होइन, यस्तो कि त्यो तपाईँले म दिइरहेको छु नि क्लासहरू, अब त्यो त्यही त, त्यसलाई सुन्नु न, तपाईँलाई 6देखि 7 दिइरहेको छु क्लास, त्यो भनेको तिम्रो सोख त्यतिकै फेरिमा दिइरहेको छु अनि त्यो पललाई इन्जोय गर्नु पर्यो नि, हो किन भन्नु त? त्यो पललाई इन्जोय गर्नु पर्यो नि। अनि तिमीहरू भन्छौ यो त्यो टाइमिङ, तपाईँको टाइमिङ भनेको 8 बजे हो, केही छुट्दैन, सब हुन्छ। किन धेरै गर्नु पर्यो क्लास? दुईवटा क्लास गर्नु न। तपाईँको टाइम भनेको 8 बजे हो कि, तपाईँको मेन क्लास भनेको 8 बजेदेखि हुने रेगुलर क्लास है, जुन मेरो क्लास हुन्छ तपाईँहरूको। त्यस पछाडि जब उहाँहरू भनेको मेरो आफ्नै भक्तहरू हो, उहाँहरूलाई मैले कहिले काहीँ क्लासहरू दिने हो इन्जोय गर्नको लागि, केटाहरूमा खर्च हुन्छ है। हो, त्यो हो नि त कुरा। अँ अँ अँ। ल, यति तपाईँहरू इन्जोय गर्नु र तपाईँहरूलाई के गर्छु भन्दाखेरि आज तपाईँहरू जिन्दगी जिउनु। सर रेकर्ड भिडियो छुटेछ क्लासको, मेरो लागि रेकर्डेड मिलाइदिनु सर। रेकर्डेड मिलाउनको लागि तिमीले मेरो लागि होइन केही न केही यहाँ के भन्छ माछा बनाउनु पर्यो नानी, माछाको फ्राई, अनि बल्ल रेकर्डेड भिडियो मिलाउँछु। के हो कुरा पूजा ठाकुर? माछाको फ्राई गर्ने, डिप फ्राई गर्ने होइन, अनि गुरुको लागि गुरुको सम्मानमा प्रस्तुत गर्ने माछालाई, अनि बल्ल हुन्छ एकदम। ल, सो यस्तै जिन्दगी जिउँ। तिमीहरू म मिलाइदिन्छु कि रेकर्डेड त्यो हुने बित्तिकै त्यो मिलाइदिन्छ भाइहरूले, त्यो तनाव लिनु पर्दैन। अब यस्तो के क्लासहरू मेरो पनि क्लासहरू तपाईँको हुन्छ नि, हुन्छ हुन्छ, म मिलाइदिन्छु। ल, सबलाई जतिजनालाई हो टिचर डेको दिन गर्नुपर्छ। विपिन पन्त गुड बाई। ल ल मेरो भाइ, तिमीहरू के गर भन्दाखेरि चिल गर, आज जिन्दगी जिया। तपाईँ फेरि आर्थिक पढाउनु हुँदैन, म त पढाएको थिएँ त आर्थिक 4वटा पढाएको थिएँ, अनि सरले भन्नुभयो कि मैले गरिदिन्छु भने एउटै टपिक कतिजना पढाउने, उहाँको राम्रै छ, उहाँ भनेको लेजेन्ड नै हो, अनि त्यही तनाव लिनु पर्दैन। अब म अर्को टपिकहरू छ नि त, धेरै बाँकी छ नि त। त्यही त, उहाँ पनि राम्रो नि, उहाँ भनेको यस्तो के हाम्रो टिममा हामी राम्रै सरलाई राख्छौँ नि त, कहाँ हामी जसलाई पाए त्यसलाई राख्छौँ त, लेजेन्डहरू बस्ने हो त हाम्रो टिममा होइन। त्यस्तो कुराहरू, त्यही भएर तनाव लिनु पर्दैन guys. So enjoy your day, मौज गर्नु, चिल गर्नु र भोलिदेखि हामी 8 बजीदेखि तब क्लास एउटा लिने। हो, अनि सर हजुर पछि आर्थिक फेरि पढाइदिनु होला। अनि आर्थिक त मैले तपाईँलाई पढाएको थिएँ त, मर्निङको टाइममा मैले 4वटा पोर्सन पढाएँ नि आर्थिकको होइन, तपाईँको कृषि पढाएँ, उद्योग पढाएँ, व्यापार पढाएँ, पर्यटन पढाएँ है। अब उहाँले त्यो पर्यटनदेखि उहाँले सायद गर्नुभयो होइन, अब उहाँले गर्नु दिनु न। ल गाइज, ल so today for this much. ल इन्जोय गर्नुहोस्, जिन्दगी जिउनुहोस्, ल चिल गर्नुहोस्। ल नानी मेरो टेक्निकल मित्र।